बेवारिसे सडकमा अलपत्र परेका मानव हाम्रा दाजुभाइ दिदीबहिनी बुवा आमा अत्यन्त दर्दनाक अवस्थामा अहिले यो हाम्रो मानव समाज कल्याण खास गरी सुमित्रा मानवले जुन किसिमले योगदान गरिरहनु भएको छ त्यो कार्यक्रमलाई सहयोग समर्थन र त्यसलाई अब अगाडि बढाउने सन्दर्भमा आयोजित यो पत्रकार सम्मेलन, पत्रकार भेटघाट कार्यक्रम, जानकारी दिने कार्यक्रममा म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै संयोजकज्यूहरू, कोषाध्यक्षज्यू, हाम्रो मानव कल्याण समाजका अध्यक्ष तथा मुख्य कथा प्रवचक सुमी मानवज्यू लगायत यहाँ उपस्थित महानुभावहरू सबैमा मानव कल्याण समाजको अब हामीले गर्न लागेको कार्यक्रम 2021 साल चैत्र 21 गतेदेखि 2021 साल चैत्र 27 गतेसम्म 7 दिनको श्रीमद्भागवत महापुराण हामीले महायज्ञ भनेका छौँ र त्यसलाई विज्ञानसँग जोडेका छौँ। त्यस सम्बन्धमा हाम्रो प्रमुख वाचिकाज्यूले त्यसको चाहिँ प्रश्न पार्नुहुनेछ, किन विज्ञानसँग जोडियो भन्ने सन्दर्भमा म यहाँहरू सबैलाई हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु। सबैलाई नमस्कार, सबैलाई नमस्कार। अब हामीले वास्तवमा यो भूकम्पको ठुलो चोट पर्यो, त्यो बेला म यहाँ केही साथीहरूलाई जानकारी पनि छ, म नागरिक कम्युनिटी हस्पिटलमा सञ्चालक एमडीको रूपमा काम गर्थेँ र त्यो बेला धेरै साथीहरू हामीसँग इन्भल्भ भएर त्यो मानवीय कार्य त्यति बेलाको जुन हामीले रेस्क्यु गर्नुपर्ने थियो 420 जना हाम्रा विभिन्न किसिमले चोटपटक लगाएका, घाउ लागेका, कोही मरणसन्न अवस्था भएका हामीले चाहिँ मान्छेहरूलाई चाहिँ त्यहाँ उपचार गऱ्यौँ। दोस्रो चाहिँ 27 जना एकदमै अपरेसन गर्नुपर्ने खालकालाई पनि हाम्रो आनन्दवन हाडजोर्नी हस्पिटलसँग समन्वय गरेर हामीले निःशुल्क रूपमा गरेका थियौँ। अब त्यति बेला अपरेसन भएको थियो। त्यो बेलादेखि नै अब म हस्पिटलमा काम गरिरहेकोले अलिकति मलाई यो सामाजिक कामतिर जोडिएको अवस्था हो। म हस्पिटल एसोसिएसनको महासचिव पनि रहेर काम गरेँ। त्यसै गरी अब नाडा अटोमोबाइल्सको पनि महासचिव भएर काम गरेँ। अरू सामाजिक क्षेत्रहरूमा पनि काम गरेँ। नागरिक हेल्थ ट्रस्ट भन्ने छ हाम्रो, जुन बेला यस्तो अप्ठ्यारो परिस्थिति पर्छ, जस्तो कोभिडको बेला पर्यो, त्यो बेला पनि हामीले सहकार्य गरेर नागरिक हेल्थ ट्रस्टबाट काम गऱ्यौँ। त्यसै सन्दर्भमा हाम्रो सुमी मानवजी लगायतको टिम, हाम्रो खास गरी यहाँका मेयर साहबहरू, उपमेयर साहबहरू, हाम्रो जुना म्यामहरू, अञ्जना मधुकर्मीलाई अहिले देखिनँ, उहाँहरू एकदमै सबैजनाले खटेर उहाँलाई सहयोग गरेर सडकमा भएका मानवहरूलाई हामीले सङ्कलन गऱ्यौँ। राख्ने अवस्था पनि राम्रो थिएन, तैपनि यसलाई हुँदै हुँदै हामी एउटा अहिले झौँखेलमा उहाँहरूलाई व्यवस्थित गरेर राखिरहेका छौँ। अब उहाँहरूको दर्दनाक कथाको बारेमा त सुमी मानवले पनि राम्रोसँग भन्नुहुन्छ, हामीले त देखेको मात्रै हो। अहिले हामी श्राद्ध गर्दा, अरू कर्म गर्दा, पूजा गर्दा अलिकति त्यसबाट पैसा उबारेर 10-15 हजार जे हुन्छ उहाँहरूलाई हामीले खातामा हालिदिने गरेका छौँ। त्यसरी एउटा सबै साथीहरूको सहयोगबाट अलिअलि स्थानीय नगरपालिकाहरूले पनि सहयोग गर्न सुरु गर्नुभएको त्यो भर्खरै हो। सङ्घीय सरकारले यसतर्फ ध्यान दिन सकेको छैन, तर यस्तो राम्रो कामहरूलाई चाहिँ सरकारकै तर्फबाट हुनुपर्ने हामीले त्यस्तो माग राख्दै गरेका छौँ। तर अब भन्दै गर्दा पनि अब कता कता ओझेलमा पर्ने, कुनै एउटा संस्थालाई गर्ने, कुनै संस्थालाई नगर्ने, अब धेरैवटा संस्थाहरू पनि जन्मिएका छन्। अब यो संस्थाहरूको पनि विश्वसनीयतामा पनि अलिकति प्रश्न चिन्ह पनि आएका छन्। त्यसो हुँदाखेरि होइन, हामीले यसलाई सरकारको मात्रै मुख ताकेर हुँदैन, अब केही गर्नुपर्छ भन्ने मनसाय राखेर वास्तवमा यो हामीले महायज्ञको परिकल्पना गरेका हौँ। थोरै साथीहरू हामी बस्यौँ, छलफल गऱ्यौँ होइन। अब हाम्रो पूर्व मेयर साहब, के अरे उपमेयर साहबहरू हुनुभयो, हामीले चाहिँ अरू अहिलेका बहालवाला चारैवटा नगरपालिकाका चाहिँ मेयर साहब, उपमेयर साहबसँग पनि हाम्रो भेटघाट भएर उहाँहरूसँग पनि राम्रोसँगले कुराकानी छलफल भयो। सूर्यविनायक नगरपालिका र चाँगुनारायण नगरपालिकाले त हार्दिकता साथ उहाँहरूले स्वागत पनि गर्नुभएको छ र हामी जग्गा व्यवस्थापनलाई तपाईँहरू ढुक्क हुनुहोस्, हामी केही न केही तरिका निकालेर यो नगरपालिकाकै हो यो संस्था भन्ने हिसाबले बनाएर पनि हामीले यसले चाहिँ गर्छौँ भनेर भन्नुभएको छ। अलिकति सरकारी केही पाटोहरू अप्ठ्यारो छ, म एउटा कानुनको पनि विद्यार्थी भएको नाताले अब त्यो कुरा बुझिदिनु पनि पर्छ जस्तो लाग्छ। तैपनि उहाँहरूले त्यति गरिदिनु भयो भने हामी अब घर बनाउन चाहिँ अब हामी सबै साथीहरूसँग सबैसँग हुनेहरूसँग अलिकति हात फैलाउँ त भन्ने सन्दर्भमा आज पनि हामी प्रमुख निर्वाचन आयुक्तज्यू हाम्रो जो लगनतालीमा बस्नुहुन्छ, हाम्रो क्षेत्रमा बस्ने भएकोले उहाँलाई पनि हामीले भेटघाट गऱ्यौँ, उहाँहरूलाई पनि निमन्त्रणा गऱ्यौँ। त्यसै गरी रामप्रसाद भण्डारी आयुक्तज्यू उहाँसँग पनि भेटघाट भयो। त्यसै गरी हामी चाहिँ ब्याङ्कर एसोसिएसनको अध्यक्ष सन्तोष कोइराला माछापुच्छ्रे ब्याङ्कको सिइओ पनि हुनुहुन्छ, उहाँसँग पनि आज हामी भेटघाट गऱ्यौँ। त्यसै गरी आज भर्खरै हाम्रो भक्तपुरको शान पनि हो, हाम्रो आइजिपी अब यहाँबाट नियुक्ति हुनुभएको छ हाम्रो भक्तपुरको होइन, त्यसो भएकोले उहाँलाई पनि हामी बधाई शुभकामना दियौँ भनेर एउटा बधाई शुभकामना दिने कार्यक्रममा पनि हामी समावेश भयौँ र उहाँलाई पनि हामीले 21 गतेको लागि एकदम हार्दिक निमन्त्रणा गरेका छौँ। उहाँले टिपाउनु पनि भएको छ, तर बेला बेलामा अब ठुलो पद हो, सम्झाउँदै गर्नुपर्छ, प्रेसर धेरैतिर हुन्छ, नभए पनि 7 दिनमा एक दिन उहाँ कुनै न कुनै दिन त्यहाँ आउने खालको वातावरण चाहिँ हामीले बनाएका छौँ। अब त्यसै गरी अरू यहाँहरूलाई म अनुरोध पनि गर्छु, हाम्रो क्षेत्रमा रहनुभएका खास गरी भक्तपुरमा व्यवस्थित रूपमा बस्नुभएका, यहाँ स्थायी बसोबास गर्नुभएका सचिवहरू हुन्छ, पूर्व सचिवज्यूहरू हुन्छ, सहसचिवज्यूहरू हुन्छ र विभिन्न ओहदामा रहनुभएका व्यक्तित्वहरू हुन्छ, उहाँहरूको पनि एउटा लिस्टिङ गरेर सबैलाई हामीले हाम्रो सबैको कार्यक्रम हो यो भन्ने परम बनाउन सक्यौँ भने यसले चाहिँ अरू हेर्ने जसले हेरिरहनु भएको छ, कसो गरेर कति बेला दान गर्ने भएर अलि हतारो गरिरहनु भएको छ, उहाँहरूलाई पनि हौसला मिल्छ होला। र यसलाई अब हामीले कसैलाई पनि प्रेसर गरेर यति दान गर्नैपर्छ, यसो गर्नैपर्छ भन्ने छैन, तर कार्यक्रममा समावेश हुन चाहनुभयो भने, घरको कोठा एउटा लिन चाहनुभयो भने एउटा बनाइदिन्छु म भन्ने खालको, कसैलाई मेरो बुवाको नाम बनाउँछु, मेरो आमाको नाम बनाउँछु, अथवा जिन्दगीमा के लियो त अब कमाएर अलिकति हामी गरेका छौँ भने अलिकति हामी खर्च गर्छौँ भएर हाम्रो साथीहरूलाई, त्यस्ता साथीहरू मित्रहरू जो आउनुहुन्छ मानवको लागि कल्याणको लागि, त्यसलाई पनि हामीले 5,01,000 उहाँहरूले एउटा कोठा बनाउँदा पुग्छ होला भन्ने हामीले अनुमान गरेर त्यति एउटा चार्ज शुल्क राखेका छौँ। शुल्क भनेको अब उहाँहरूको दानको रूपमा शुल्क राखेका छौँ। होइन भने पनि अब त्यहाँ समावेश हुँदाखेरि 5 रुपियाँ पनि दान दिनुभयो भने पनि उहाँलाई त्यहाँ हाम्रो दानपत्रहरू राख्ने, अब अलिकति अलिक बढी पैसा दिनेहरूलाई अलिकति प्रोत्साहन पनि गर्ने, अलिकति दोसला सोसला पनि बढाउने यस्ता विभिन्न कार्यक्रमहरू पनि यहाँ छन्। अहिले यो प्रेस चाहिँ हाम्रो वक्तव्य जुन हुन्छ हाम्रो पेशल सरबाट त्यो वाचन हुन्छ, यहाँहरूलाई सबै जानकारी हुने नै छ। र यसको एउटा हामीले आर्थिक पाटोलाई पनि पारदर्शिता बनाएका छौँ, त्यसमा पनि हाम्रो कोषाध्यक्षले अलिकति प्रश्न पारिदिनुहुन्छ अहिले, किनभने संस्थाहरूमा चाहिँ सबैभन्दा ठुलो समस्या अहिले पारदर्शिताको छ, सुशासनको छ, समस्या छन् ती विभिन्न खालका, हामी सुनि पनि रहेका छौँ, अझ हामी त केस पनि हेरिरहेका छौँ। त्यसो भएकोले अहिले यसमा चाहिँ हामी अलिक सतर्क रहनुपर्छ भनेर ब्याङ्कमा खाता कसरी खोलिएको छ, कसरी गर्ने हो, त्यसको सम्बन्धमा पनि उहाँले प्रश्न पार्नुहुनेछ। त्यसै गरी हाम्रो अब यहाँ सबैलाई बोल्नलाई समय नहोला, सकेसम्म सबैलाई हामीले समेट्छौँ। कोही कतै हामी बोल्न छुट्यौँ भने पनि हाम्रो हाम्रो भाषा सबैको एउटै नै हो भनेर यहाँले बुझिदिनु हुनेछ। र खास चाहिँ आज म यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यो जुन जसरी यो जुट्नु भएको छ, वास्तवमा त्यो मान्छे हामी सम्झ्यौँ होइन। अब यहाँ भिडियो क्लिप देखाउन पाइएन, नभएदेखि सबै साथीहरूलाई एउटा देखाउँदाखेरि अझ त्यसको चाहिँ मर्म छ हुन्थ्यो।
त्यो वाट्सएपमा गएको छ, त्यो वाट्सएपमा।
वाट्सएपमा गएको छ, यहाँहरूले हेरिदिनु होला। वास्तवमा उहाँहरूले साह्रै दुःख गर्नुभएको छ। आफ्नो बाबुआमाको त हामी स्याहार गर्नलाई गाह्रो मान्ने अवस्था भएको छ भनेपछि अब त्यो अर्को मान्छेको त्यस्तो स्याहार सुसार गरेर तपाईँको अब दिशा पिसाब गराएर सो त्यहाँ आफै सबै कुरादेखि लिएर एउटा वास्तवमा आइसियुमा बस्ने नर्सले गर्ने कामहरू पनि उहाँले गर्नुभएको छ। त्यसलाई विचार गरिकन यहाँले अलिकति यसलाई विशेष हाइलाइट गरेर सबै ठाउँ प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने अपेक्षासहित मेरा शब्दहरू यहीँ अन्त गर्छु। धन्यवाद। यो हाम्रो कार्यक्रम हो, त्यता र यता पनि होइन यो वास्तवमा है, यो छलफलकै विषय हो। यहाँहरूले दिनुभएका सुझावहरूलाई हामीले ग्रहण गर्दै अगाडि बढ्छौँ। अहिले मूल कुरा चाहिँ अब वाचिकामा चाहिँ मूल वाचिका चाहिँ उहाँले अब कथामा चाहिँ प्रेरणा दिने, अलिकति समाजलाई पनि केही जानकारी दिने, उहाँसँग धेरै ज्ञान, खास चाहिँ त्यहाँ उहाँले गरेको अनुभव नै त्यसमा भागवतको एउटा मार्फत चाहिँ प्रवाह गर्ने उहाँको उद्देश्य छ। त्यसपछि उपवाचकहरू कथा पढ्ने ती पण्डितजीहरू पनि हामी सँगसँगै हुनुहुन्छ। त्यसै गरी तल हाम्रो चाहिँ गणेश बस्ने, अब त्यो विधिपूर्वक त्यहाँ बस्ने व्यक्तित्वहरू त सबैजना हुनु नै हुन्छ।
त्यसरी हामीले व्यवस्थापन गरेका छौँ। एउटा विषय चाहिँ। दोस्रो विषय चाहिँ अब म अहिले यति मात्रै भन्छु, यो हामी जुन टिम लागिरहेका छौँ एक रति पनि यहाँहरूले शङ्का नगर्नुभयो हुन्छ। हामी आफै आजसम्म दिएर गरेका छौँ, कसैसँग काहीँ केही लिएका छैनौँ। त्यसो भएर दिने मान्छेहरूले जहिले पनि अब हात पकाएर दिने हो, हामी पनि आफू पनि त्यहाँ सहयोग गर्ने नै हो, लाग्ने नै हो र त्यो जुटाउने नै हो।
काहीँ अफिसमै छु कोरियामा।
र एउटा पैसा आइसकेपछि हामी सङ्ग्रह भइसकेपछि फेरि यसै गरी हामी यो सप्ताह ज्ञान सकिसकेपछि फेरि हामी यसै गरी साथीभाइहरूसँग बसेर हाम्रो यति यति पैसा यहाँ खर्च भयो, यति यति आम्दानी भयो र यति पैसा हाम्रो चाहिँ यहाँ राखेका छौँ, अब यो हामी मानव समाज कल्याणलाई हस्तान्तरण गर्छौँ भनेर सबै यहाँका जनप्रतिनिधि सबै राखेर, पत्रकार मित्रहरू राखेर हामी चाहिँ त्यो घोषणा गरेर हामीले त्यसलाई टुङ्ग्याउने हो, बिट मार्ने हो।
अफिसमै छु त कोरियामा। अँ, अफिसमा। अँ, घुम्दैछु अँ। गइसकेँ गइसकेँ। अँ, मम्मी आउनुभयो।
बिचमा पनि एउटा अब हामी बिचको हाम्रो तयारी पुरा भइसकेपछि एउटा फेरि यहाँहरूलाई दुःख दिन्छौँ।
खै थाहा छैन।
त्यति बेला पनि धेरै कुरा जानकारी भइसक्छ होइन, यो के को को हो, मान्छेका नामैसहित आउँछ नि त्यो बेला, त्यो हिसाबले छ।
अँ नि, सँगै जाने
अब केही साथीहरू अहिले पनि हामीले अर्को पनि के गरेको छौँ भने एउटा एलसिडी पनि राख्ने।
तपाईँ मान्छे
अब कथा वाचन उता भागवत पढिराखेको बेला चाहिँ हामीले केही अलिकति पोजिटिभ भाइब दिने अथवा हामीलाई माटो सुहाउँदो होइन, त्यस्ता खालका चाहिँ केही विज्ञापनहरू पनि जुन अब अलिकति नेगेटिभ मेसेज नदिने खालका विज्ञापनहरू यहाँहरूलाई बुझिहाल्नु, मैले धेरै भन्नु परेन। त्यस्ताहरू पनि एउटा सङ्कलन गरेर उहाँहरूले पनि दाताले त्यो विज्ञापन मार्फत पनि सहयोग गर्न सक्नुभयो भने त्यसलाई पनि झिलिमिली यसो बनाइरहने कि भन्ने पनि सोचिरहेका छौँ। कतिको उपयुक्त हुन्छ त्यसलाई पनि ध्यानमा राख्यो भने, किनभने अब के बापत दिने त, खालि मागे मागे भनेर दान दिन पनि नमिल्ने हो होइन। उहाँहरूलाई चाहिँ एउटा चाहिँ ल है यो भनेर हामीले लेटर प्याडमा दिए लेखेर दिएर उहाँहरूको खर्च लेख्न पनि मिल्ने खालको सिएसआरको कुराहरू छ होइन। अहिले मैले ब्याङ्करसँग पनि कुरा गरेँ, अब ब्याङ्कका साथीहरूलाई पनि अलिकति ल है यो अब यो मानव कल्याणको कुरा हो, अलिअलि एउटा एउटा घर एउटा एउटा कोठा बनाइदिए त 20वटा ब्याङ्क छन् राष्ट्र क श्रेणीका, अब पुग्यो भने हामीलाई धेरै कुरा ठुलो पनि चाहिएको छैन। हामीले धेरै पैसा सङ्कलन गर्ने विचार पनि छैन, हामीले एउटा सर्टेन एमाउन्ट गर्ने। यसमा अब हाम्रो आकलन चाहिँ 25देखि 30 लाखसम्म चाहिँ हाम्रो खर्च होला, अनि अरू चाहिँ बचाउन सकिएला भन्ने हामीलाई लागिरहेछ। हामीले पण्डितहरूलाई दिने अरू चिजहरू त्यहाँ भएका खर्चहरू जस्तै पण्डालहरूको खर्चहरू त्यो सबै गरेर हामीले एउटा बजेट पनि बनाउँछौँ। आज बेलुका स्वीकृत पनि गरेको छौँ त्यो अनुमानित बजेट पनि। त्यसरी एकदम जाने, दुई तिनवटा कोटेसन लिएर काम गर्ने यस्तो खालको हामीले केही प्रक्रियाहरू बनाएको छौँ, त्यो हाम्रो कोषाध्यक्षले ह्यान्डल गरिरहनु भएको छ। दोस्रो उहाँले एउटा सरले चाहिँ एकदम राम्रो कुरा गर्नुभएको थियो होइन, महायज्ञका विकल्प पनि छन् नि त, अहिले सरकार पनि लागिरहेछ भन्ने खालको छ। अब सरकार चाहिँ लागिरहेछ सरकारले, तर त्यही हामीले देखेको चाहिँ धेरै चाहिँ अब बजेटभन्दा बजेट भाषण, अब म बजेट बनाउने समूहसँग पनि समिति उपसमितिमा बसेर काम गरियो। अनि त्यसो हुँदाखेरि त्यहाँ बनाइएको जे जस्तो छ त्यो अनुसारले कार्यान्वयन हुन नसकेकै आज धेरै कुराहरू हामीलाई समस्याहरू छन् होइन। त्यसमध्ये यो पनि उहाँहरूले छनौट गर्न सकेको कि अथवा के गर्न सकेको कि अलिक टाइमली हामीलाई चाहिँ त्यसको एड्रेस हुन सकिरहेको छैन। त्यसो भएको हुनाले पनि अब सरकार भनेको पनि हामी सबै नै हो। अब यो अलिकति फरक ढङ्गले अलिकति जाउँ त अलिकति, अनि त्यस पछाडि पुगेन भने अलिकति ल 25 लाख 50 लाख चाहिँ तपाईँ सरकारले हाल्नु पऱ्यो नि त भनेर प्रेसर दिन पनि सकिन्छ। हामीसँग एउटा फाउन्डेसन भयो भने सहज हुन्छ भनेर अब महायज्ञ नै किन रोजियो भन्दा उहाँले अघि भन्नु भने ज्ञान विज्ञान, अलिकति विज्ञानको कुराहरू पनि यो व्यवहारिक कुराहरू पनि अलिकति बच्चाहरूलाई समाजलाई होइन, हामीले अहिले जुन देखिरहेछ अब विदेश सबै छोराछोरी विदेशमा यहाँ बुढाबुढी बसिरहने, यहाँहरूले नै कतिवटा मेसेज समाचारहरू छाप्नु भएको छ। आर्यघाटमा चाहिँ एकदम अन्तिम अवस्थामा चाहिँ उहाँ भिडियो देखाइरहनु पर्ने, अनि छोराछोरी उता बसेर रुनुपर्ने, यो व्यवस्था जुन छ त्यो चिजहरू पनि त्यो चिजको के हो त, अब नेपालमै कतिको सम्भावना छ त भन्ने खालको पनि काहीँ न काहीँ कथाको मार्फत अब मान्छेले धार्मिक कुराहरू भएपछि अलिकति सुन्ने केही जमातहरूलाई पनि उहाँलाई पनि त्योतर्फ अलिकति विज्ञानको बारेमा सुन्नेलाई पनि त्यो खालको होस् भन्ने हिसाबको मनसायले पनि एउटा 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 हिसाबले राम्रो सन्देशमूलक कुराहरू त्यसबाट जाउन् भन्ने खालको कुराहरू। र हाम्रो अर्को पनि यहाँलाई जानकारी गराउँ, हामीले समुद्घाटन कार्यक्रम राखेका छौँ र हाम्रो एउटा सल्लाह चाहिँ के भइरहेछ भने अहिले प्रारम्भिक सल्लाह हो चाहिँ के भइरहेछ भने हामीले केही जो समाजलाई योगदान दिनुभएका व्यक्तित्वहरू उहाँहरूलाई नै एउटा समूह बनाउने, अनि राजनीतिक दलहरूका साथीहरू जो माननीयज्यूहरू हुन्छ उहाँहरूलाई पनि सम्मान गर्ने, तर हाम्रो भाषणका कार्यक्रमहरू आदि उदि हामी चाहिँ राख्दैनौँ। यसपल्ट स्वस्ति वाचन गरेर अनि त्यस पछाडि उहाँहरूले एउटा सानो एउटा प्रतिबद्धता जस्तो बनाएर त्यो दिएर उहाँहरूको हात हातमा हुन्छ।
त्यसमा प्रमुख एकजना कसैले त्यो पढिदिनुहुन्छ, त्यो पढेको कुरा उहाँले रिपिट गर्नुहुन्छ, अनि त्यसपछि हामी ताली बजाउँछौँ र सिधा हाम्रो चाहिँ कथातिर हाम्रो प्रवेश गर्छ। त्यो खालको हामीले गर्न खोजेका छौँ। मञ्चमा बजा बनाएर झिलिमिली पारेर त्यो गर्ने, त्यो धेरै बेर लगाइरहने खालको, अनि को छुटो को अगाडि को पछाडि यहाँ हामीले धेरै देखाएको छौँ नि। यो नाटक मञ्चन गर्ने खालको यो हुने छैन भन्ने पनि म यहाँहरूलाई जानकारी गराउँछु। धन्यवाद।